मैले अहिलेसम्म केही पनि बोलेको थिइनँ। अब यससँग जोड दिएका फ्याँक्नु पर्छ तिनीहरूले चाहिँ अनि कति गाह्रो हुन्छ याद गर।
रेकर्ड गर कसैले। यसले मेरी छोरीले विष खाई, मेरी छोरीले किस खाएको टोइलेटमा भेट्यो भनेको मैले पनि रेकर्ड हाल्छु।
कुकुर्नी नाना ल भन्नु त, नबोल्नुहोस् न, चुप नबोल्नुहोस् नाना। ल भन्नु त, तपाईँसित मेरो प्रब्लम के हो?
अर्को कुरा, तैँले ठेकदारकी छोरी अमेरिका जाँदाको म्यासेज पनि छ। अर्को कुरा, वैदेशिक विभागको मामालाई के भनेकी छेस् त्यो म्यासेज पनि छ मसँग, हेर्दैछ।
ल ल पठा, सबै पठा है, ओए पठा, ल पठा, तेरो सबै तेरो सबै पठाउँछु।
अनि तैँले एबीलाई, एबी सुन सुन, एबीलाई, एबी मेरो पहिलाको बोयफ्रेन्ड हो, भिनाजुलाई थाहा पायो भने मार्छन्, मेरा घर ल्याएको बोलेको कुरा थाहा नदे, त्यो म्यासेज पनि छ, बुझिस्?
ओए त्यही त पनि पठा है, त्यो पनि पठा। ओए लखैजी, ओए अर्काको संरक्षण, ओए अर्काको संरक्षण गरेर खान तैँले, अर्काको संरक्षणमा नबस 15,000मा।
पठाउँछु, तर यस हिम्मत छ भने वाट्सएप डिटेल्स निकाल त, तैँले कतिजनालाई शोषण गरेकी छस्, सबै छ मसँग। के रे?
पाले पालो बोल है, पाले पालो,
ओए यो माइक्रोफोन
पाले पालो, पाले पालो बोल।
तैँले शिवदाहाललाई पैसा मेरा खातामा हाल्न लाउँदा मिना कविता त थियौ कि थिएनौ?
किन अफ गरेको? ए शिव दाहालको 2 लाख रुपियाँ खाएको तेरै बहिनीको भिडियो छ।
म त मनिषा मेरा खातामा पैसा हाल्न लाएर तैँले लगे कि होइनस्?
ल बजाइदिए त, तेरोबाट बजाइदिए।
अझ हल्ला गर्छेस् अनि गएर दिपकतिर यसले पैसा खाएर 10 हजारमा बिक्री भई भन्ने त महिला होइनस्?
यसरी म्युट गरेर काम छैन है नाना, यसरी म्युट। तपाईँसित मेरो केही प्रब्लम छ भने नाना मलाई दुनियाँदारी भन्नुहोस्, होइन भने यो दुनियाँसित जोड लिएर केही पनि नबन्नु।
तैँले शिवदाहालसँग खस्याङ खुसुङ गरेर तेरो पहिले 1.5 दिन लागेको थियो, त्यो बेला कविताले
आइ
हिजो
नपचाउ कि भने
अब
तपाईँ एउटा कुरा
तेरो हालत
मिलेर कुरा गर्ने, पाले पालो बोल न हौ, बोल्नु छ भने दुईजना बोल्नै दिँदैन, बोल्ने
तपाईँले
तेरो हालत के हुन्थ्यो?
कसको कुरा बुझ्ने?
मैले अहिलेसम्म तेरो
ल दुईजना झर,
एकछिन ल नाना यसलाई बोल्न दिनुहोस्, म अनि माथि आउँछु।
रेकर्ड पनि लिएको छैन।
यो एक्लै बोल्छु अनि म आउँछु, यसलाई बोल्न आउँदिनँ।
ल राख। ल
दुईजना ठुलोमा राख्दिनँ न दिदी, बडा
यो को हो म्युट गर्ने? को
यहाँ सुन्नु त, यहाँ
पालो त
अहिले म्युट छ र हटाइदिन्छु म फेरि अहिले।
सुन्नु त
मोनिटर सोनिटर कसले म्युट गरेको होस्?
दिदी,
ल पाले पालो बोल है।
पालै पालो बोल्न भन्नु न
कोही थाहा छैन।
म्युट छस् मन्जु, म्युट छस् त।
महारानी दी।
म्युट खोल न, म्युट छ।
ल म डिआइजीसँग बोलौँ या जोसुकैसँग बोलौँ, तेरो बेस्या, यो बेस्या गतिलो भयो
दुईजना ठुलोमा राख्दिनँ न बडा महारानी दिदी।
राख्दैन हौ, नराखौँ होला ठुलोमा त भाइ।
होइन। 15 वर्षमा पोइ खोजेर, 15 वर्षमा पोइ खोजेर दुनियाँका छोरा त छोरीको बाउ छैन अहिले, अर्को बाउलाई बाउ भन भनेर हिँडेकी चाहिँ मेरो फोटोमा त मेरै पहिले बाउ छोरा आमा लेखेर पोस्ट गरिदियो त मेरो गल्ती के छ त?
पालो त
अनि यो बेस्या, यस्ता बेस्याहरूसँग लागेपछि अनि त्यो पोइले गर्दैन, मेरो पोइको पैसा खाने राणी होइन, युरोपको त्यो कुन केटालाई पैसा हाल्न लाएर खाने यो बेस्या होइन, अर्काका पोइको अर्काका बाउको छोरा, ल मेरो पोइ त भएन होइन, मेरो छोराको बाउ अर्काका बाउको कमाइ खाने यो बेस्या सही छ? तपाईँहरूलाई सही लाग्छ? तपाईँहरूसँग पनि पैसा माग्न को को गएका हुन्? पारु आमाका अफिसमा गए रे, पारु आमाको अफिसमा गएर फोन हानेको थियौँ हामी, किन नजाने? मजाले अझै पनि जान्छौँ परि आयो भने पारु आमाको अफिसमा, बुझ्यौ? तैँले पारु आमालाई कसरी प्रयोग गरेकी छेस्? मैले आज मसँग अर्को फोन भन, भोलि आएर म पारु आमाले त्यो रन्डी बेस्याले मलाई बिगारी, मैले मोरम भन्दा पनि मानिने, बरु सँगै मोरम त बेस्या दिपा बेस्याले मलाई यो गरी भनेकी छिन् क्या पारु आमाले। म त्यो रेकर्ड पनि हालिदिन्छु पारु आमा, मैले अहिलेसम्म जोगाएर राखेको थिएँ, अब हालिदिन्छु। हिजो बेलुका पारु आमाको अफिस गएँ अरे, सावित्रालाई हामीले सावित्रालाई मिना खोज भनेर हामीले भनेका थियौँ, यिनीहरू लडाइँ गर्ने अनि यता लगाएर मिनाबाट फाइदा, उता लगाएर मिनाबाट फाइदा। तैँले युवराज सफलको भिडियो पनि रेकर्ड पनि ल्याउँछु पक्क बिस्तारै मैले परि आएको खण्डमा। धादिङको कुन मान्छेले फोन गरेर यो डन भन्नेले फोन गरेर युवराज सफललाई केस अगाडि नबढाउन, त्यो रेकर्ड पनि ल्याउँछु मैले पक्क। तँलाई लाज नभए
कसले रिपोर्ट कसले गर्दैछ? रिपोर्ट कसले गर्दैछ हौ? ऊ पो आउँदैछ त।
अझ नाना ल सुन्नु न, यिनका जिन्दगीमा त म सिन्दुरको कुरा नगर अरे, हामीले हाम्रा सिन्दुरका कुरालाई नगरे तिनीहरूले हाम्रा सिन्दुरका कुरा किन गर्नु? हामीले तिनीहरूका गर्दा तिनीहरूलाई पिर पर्दो रहेछ। त्यसका छोरीले विष खान्छन्, पोइ खोजेर विष खान्छन्, अनि हामीलाई गुनासो सुनेर फकाउनु पर्ने रे, हामीले पैसा हालिदिनु पर्ने रे। अझ कता कता त मन्जुले पैसा हालिदिए कि हो, अनि त्यही भएर उपचार गरेर ल्याएँ रे, जब मैले हालेकै छैन के त्यतिसम्म। अनि छोरीले कहाँ हुलिया टिपाउन जानुपर्ने रे, हामी गइदिनु पर्ने रे।
सबले एक राउन्ड डबल ट्याप चाहिँ गर्नु है।
एउटा तरिका हुन्छ नि यार। बोले त म बोले, तेरो पैसित, तेरो बाउसित, तेरो भाइसित बोलेको छु मासाला रन्डी, तेरो बाउसित बोल्न पर्यो म?
बम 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 बुङ बुङ हान्नु, बुङ बुङ हान्नु।
तेरो बाउसित बोल्न पर्यो भन त? तेरो पहिलाई त दाई भन्छु मैले, मेरो पैसित त पैसा खाकियोस् तैँले बरु, बुझिस्? तेरो पहिलाई त दाई भनेको हो मैले, दाई नै भन्छु। सोध तेरो दाईले, तेरो पहिले के के गर्छ भन्ने कुरा कति भन्छ तँलाई, सोध त। 15 वर्षमा पोइ खोजेर भनेर ढोग्ने रे क्या त्यो पोइ भनेको नाठोलाई त मेरो बाउ बन्दे भन्दै ढोग्ने रे। छिची छिची बतासे सन्तान। खै तेरो छोरीको बाउ? अझ हाम्रा छोराछोरीका बाउ, मेरो छोराको बाउ त दिपक थापै हो। तैँले होइन सिकाउने नगरमाउली, ए आमाका नाम त लाल के अरे जन्म दर्ता हुन्छ, छोडिदे, त्यसलाई छोड्न पर्छ भन्ने त होइन। म्यासेज होला नि सायद, हेर्नुपर्छ, पुरै स्क्रिन रेकर्ड गरेर राखेको म्यासेजहरू छन्।
बुझिस्? अझ लाज पचेर अझ हो ठगेको पैसा फसिएको हो पैसा। अरे अहिले त कविता र म मिल्दा त डाहा भएछ त। त ब्ल्याकमेलर होइनस्? दुनियाँ गराउने अनि गएर उ गर्ने त ब्ल्याकमेलर होइनस्?
बन्द भयो, अब तेरो बन्द भयो होइन? म म्युट गर, तेरो सुन्ने हो, म्युट गर, म्युट गर, सुन है तँलाई लास्ट।
राडी
अब म्युट गरेर सुन्छस् सुन्दैन बेसिया?
तपाईँ म्युट बस्दिनु है, अब दिपाजीको सुनिदिउँ है।
त बेस्या, त बेस्या किन ठुली हुन्छस्?
सुन्छस् कि सुन्दिनँ?
त बेस्या, त होस् बेस्या,
सुन्छस् कि सुन? फुक्का राणी बोल्न दिन्छस्? म्युट गर त
त होस् राडी। अहिले देव, अहिले कुमारीकी स्वास्नी हुन गइस् त, हामीलाई त कोही विश्वासले त्यही भन्छ, कुमारीकी स्वास्नी होस्।
बेसिया। ओए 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 रोशन की स्वास्नी आधी घन्टामा पोइ समात्ने। ओए रोशन की स्वास्नी
ओए रोशन, ओए तेरो अन्जान, तेरो रोशनै होला, मेरो पोइ नै भयो। तँलाई के टाउको दुख्यो?
अनि हो, लाज लाग्दैन सुतेको बिचरा त ताकि होइन, लाज लाग्दैन तेरो पोइ चाहिँ घाँडो भएर डिएसपी र ओए ओए ट्याटुवालासित सुतेको भिडियो चाहिँ दिपक दाइले बनाएको हो।
तेरो पोइ खोसिनु पर्यो? तेरो पोइ घाँडो भएको छ होइन? तँलाई तेरो पोइ घाँडो भएको छ, तँलाई तेरो पोइ घाँडो भएको हो कि होइन? कतिजना जाँठो अर्काको बोयफ्रेन्डलाई घरमा बोलाउने होस्, तैँले अर्काको पोइलाई घरमा बोलाएर राख्ने
लाज लाग्दैन ट्याटुवालासित सुतेको भिडियो चाहिँ दिपक दाइले बनाएको हो। बेइज्जती राणी,
राडी कुमारकी स्वास्नी हुन गएर ठुली हुन्छस् त।
राणी तँलाई ओए के बोल्छिस्? एक यति नाना बोल्न दिनु भएन।
तँलाई कुमारकी स्वास्नी भनौँ मैले?
तपाईँसित मेरो केही प्रब्लम छ भने तपाईँसित आएर बोल्छु।
त रन्डोलाई बोलाइ त, कुमार रन्डोलाई, त भकभके, त बोको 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 बोल्छु म बोल्छु, अब बोल्छु।
यो बेसियालाई राखेर बोल्नु यति मात्रै काम छ। यो बेसिया यति बेर सुनेर बसेको बेसिया बेसिया ओए 3 करोड नेपालीले थुके कि बेसिया गर्छ बेसिया बेसिया राणी हो, लाज लाग्दैन अझै।
बेस्या रन्डी, बेस्या चार पहिले रन्डी अझ ठुली हुन्छस्। कुमार काङ्गाला खाटा सुत्न लाज, थु अर्का खाटा सुतेर अर्काका कुरा गर्न लाज लाउन्न?
अझै जो आएको छ त्यसैले अझै बेसियाले ठुलो कुरा गर्छ। बेसिया राणी तँलाई बेसर्मी हद हुन्छ।
कुमारका खाटा सुतेर त बेस्या होस् त कुमार।
अब बोल्न दिस् न बेसिया, लाज शरम नगरी त्यसलाई चाहिँ त जस्तो हो।
अब देवीको पोइ 6 महिनाभित्र खोसिएन नि जा, नाक काटेर पाता राखिदिन्छु, बुझिस्?
आधी घन्टामा कसैलाई सुताएर बिचरा बिचरा भन्ने।
ए छि, लाज लाउन्न।
ओए तेरो पति नभन् लाज तैँले त तँलाई थाहा रहेछ।
तैँले कसरी खोज्छस् भन्ने कुरा हामीलाई एक एक थाहा छ। त पैसामा 20 रुपियाँको चुरोटको खिल्लीमा बेचिने आइमेयोस्, 20 रुपियाँको चुरोटको खिल्लीमा अमेरिका छोरो पठाउँदा त ठेकदारकी छोरीलाई के भनेकी थिइस् तैँले?
त्यो जस्तो पेसेवर ओए त्यो अमेरिकाको आमाको पनि सम्पत्ति खाने कोही होस्, लाज लाग्दैन। एक करोड बोल्न दिनु भएन नाना, धन्यवाद हजुरलाई। एक पालै पालो बोल्ने भन्नुभएको छ, धन्यवाद है त लगिनेको।
याद छ तँलाई? लखौटी लपस्तरी बेस्या, 15 वर्षमा पोइ छोडेर बतासे सन्तान पाएर ठुलो कुरा गर्छेस्। बतासे सन्तान बोलिने त्यो राडी अहिलेसम्म बोलेको सुनेका थिएनौ तिमीहरू? बतासे सन्तान खै तेरो छोरीको बाउ? अनि त्यो नाठो पोइलाई चाहिँ बाउ भन्दे भनेर खुट्टा ढोग्ने त घर गरेर खाए भन्तिस्, किन गइ छैनस्? तेरो नन्दले थुक्छ तँलाई, बुझिस्? तेरो नन्द त जसलाई नन्द बनाउँदै हिँड्छस् नि ती तेरा पोइका बहिनीहरू होइनन्। तेरो पोइको बहिनी एउटा छिन्, पार्लर गरेकी छिन्, आफ्नो पार्लरको विज्ञापन गर्न पनि तेरा कारणले इज्जत गयो भनेर चुप्प बसेकी छिन् ती बहिनी, बुझिस्? होममा के गर्छस् जाठा? तेरा रन्डीहरू तेरा रखेलहरू दुनियाँका पुतौराका भिडियो बेच्दै हिँड्दाखेरि हिजो बिन्दास दाई भन्दै आज दाईको पुतौराको भिडियो बेच्ने यही महिला हो, बुझ्यौ? यही महिला हो। त्यसले त्यसको भन्न सक्छ? पुतौराको भिडियो बिन्दासको त्यो अर्को गर्ने आइमाईको भिडियो खोज्दै हिँडेकी हो टिकटकमा। तैँले दाङकी सानुको डिभोर्स केसमा के गरिस्? तैँले कति खाइस् भन् त? आस्था बस्नेतको केसमा हो कि कुनको केसमा छोरोको हात भाँचियो भनेर कोठामा लम्पसार उत्तानो खुट्टा लाएर हात भाँचिएर म आउन पाइनँ भन्ने आस्था बस्नेतको केसमा हिँडेकाहरूलाई थाहा छ। मेरो छोराको हात भाँचियो भनेर पैसा खाएर बस्ने आइमाई हो यो, तपाईँहरूलाई थाहा छ? चितवनको एउटा बहिनीको डेथमा म चितवन जान्छु बोल्न पर्यो भनेर पैसा खाएर अन्जान भन्ने जुन क्यामन आइल्यान्डको यसको दले भन्ने पोइयो नाठो, त्यसको पैसा सीताबाट 55,000 लिएर 50,000को वकिल हायर गरेर 5,000 खाएर एउटा मरेको लास, एउटा नानीको लासको पैसा खाएर बस्ने महिला हो यो, बुझ्यौ? बुझ्यौ? तिमीहरूलाई के थाहा छ यसको करतुत थाहा छ? कतिसँग पैसा मागेर पुगिस्? अझै पनि ती पैसा हालिदिनेहरूलाई त रिग्रेट फिल नगर न, ठाउँमा पुग, गर, खा, बुझिस्? मुजिनीहरू।
ल बोल्न दिएको हो मैले चाहिँ पाले को गयो को निस्क्यो को त्यो भएन। मलाई सराबरी मैले दुईजनालाई टाइम दिएँ किनकि दुईजनै जे भयो भने हाम्रो नेपाली दिदी बहिनी हो, त्यही भएर मैले चाहिँ दिएको। म आउँदा रिया मगर भन्ने के भन्दैछ, राडी साडी के भन्दैछ राडी?
अहिले कुमार यसले त हामी बोलेको होइन, हामीले अब कुमार तेरो नाठो भन्न मिल्यो नाना? ल भन्नु न, यिनीहरूको बेहोराले त्यही जनाउँदैन?
उनीहरूको बिचको बिचमा किन नराम्रो कमेन्ट लेख्छ यो रिया मगर भन्नेले?
त्यो नाठो नभएदेखि एउटा रखेल दुनियाँका स्वास्नी छोराछोरी दुनियाँको पैसा खाएर ठगेकोलाई लगेर खाटा एउटै खाटा देख्नु भएन? अस्ति एउटी बुढी सुत्ने अर्की बुढी साइडमा बसेको देख्नु भएन? दुनियाँले हेरेका छन् त। जाठ हामी बोलेका मान्छे जिन्दगीमा नाना म 4-5 जनासँग बोलेको रहेछु। म बोलेको मान्छे कोसँग बोल्यो भनेर स्क्रिन सेयर गरेर सबै लाने मेरो अनि तिनीहरूलाई नाठो र पोइ भनी क्या यो राणीले। रन्डी तेरा जस्ता खोलिदिने भए त कति खोल्छ तेरो पहिले त भर्खर यसैको पहिले कविताकै घरमा गिड थियो क्या, सायद बचाइदिएका त्यो बेला, त्यही बेलाको गुण सम्झिन्छ होला यसले, कविताको गुण।
ल
भित्र पछाडिको टेबलमा सिसी क्यामेराले देखिन्न भने पछाडिको टेबलमा गएर खसाल कुचुल खसाल कुचुल गरेका। यसका हरेक म्यासेज छन् कि मैले चुप्प म बोल्दिनँ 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 भनी भनी हो क्या, यो बोल्दिनँ भन्ने थाहा पाएरै यो यतिको उम्लिकियो क्या। म रन्डी भए त तिमी मुजीहरू रन्डी नभऊ नि त, म हुन्छु, मेरो मुजी मेरो खुजी, के गर्छस् मुला जाँठो। तेरी रन्डी रखेल, तेरी रखेल रन्डी भएको त देखेनस् त, ओन्ली म मात्रै देखिस् त, ती बेस्याहरू देखेनस्? कहाँ गइस् कल्पवृक्ष? तैँले भगाउँदै गरेको अडियो रेकर्ड सहितको त्यो ऊ पनि आएको छ कल्पवृक्ष, याद गर तैँले पनि। हालिदिन्छु मैले अहिले, यहीँ हालिदिन्छु भिडियो। त तेरो पहिले तेरो जार खोज्दै हिँड्ने, यो को हो भनेर खोज्दै हिँडेको थियो त। कल्पवृक्षले लगाएको होइन तँलाई, अझ ठुला कुरा गर्छेस्। अनि कल्पवृक्षले त रोज देखाउँथिस्, त्यसैसँग गइस्, तँलाई मैले अब त्यसै कि नाटी रन्डी भन्ने मैले? तेरो जस्तो सोच हुन्थ्यो भने त भन्थेँ, तर म त्यहाँसम्म पुगेको छैन क्या, बुझिस् नि? जाठी बतासे सन्तान पाएर बिचरा त्यो पूर्वको देवराजको सम्पत्ति सकेर करोड करोडको मान्छे रोडमा ल्याएर अनि बतासे सन्तानको बाउ भनिदिनु पर्ने, बाउ हो भनिदिनु पर्ने रे बिचरा।
ल भयो।
बाउलाई फेरि गेट आउट भनेर यिनीहरूले त्यो बाउको यस्तो लदारेर आमा छोरीले त्यो बाउलाई घरबाट निकाल्दा यस्तोमा कोतारेको पुरै फोटो भिडियो छ के मसँग। त्यो देवराजलाई त्यसो गरेका यिनीहरूले, किनकि देवराज त्यहाँ घर हुने भए त यो नाठाहरूसँग बोल्दिने। पहिल्यै सोफामा, पहिल्यै र छोरालाई सोफाको हलमा सुताएर भित्र 12-1 बजीसम्म मसँग बोल्ने, अनि त्यही बेलामा अमेरिकाको एउटा केटो जोडाउने अनि अर्का कहाँको केटो जोडेर रातभरि बोल्ने महिला हो यो। तैँले अमेरिकाको एउटा केटो ताकेकी थिइस् कि थिइनस्? के नाम पो हो गाँठे, अहिले मलाई ठ्याक्कै आएन त्यो नाम, म्यासेज हेऱ्यो भने आउँछ मलाई। मैले त्यो दाइलाई, दाइ यस्ता आइमेका पछि नलाग्नुहोस्, तँलाई नै राखेर भनेको थिएँ मैले। अमेरिकाको मान्छेको घरबार बिहीन बनाइसकेकी थिए त नाना, त्यो मान्छे दिन रात रक्सी खाएर एडिक हुने बनाएकी थिए यसले, स्वास्नीको डिभोर्स गराउन भनेर रेडी थिए, अन्तिममा गएर यो नगर्नु है, विदुर हो कि समथिङ के पो नाम हो यार, अहिले मैले ठ्याक्कै बिर्सेँ। अनि यो गर्नु गलत हो भन्दाखेरि पछि गएर मिलेछ नि तिनीहरू। कति यार बतासे सन्तान पाएको छ, अनि कहिले छोरो रे, कसैका छोरी छन् रे, कसैका के छन् रे। ल म त्यो नानीको बच्चाहरू लिन म भोजपुर गएँ, के भनेर ल्याइतिस् रे यो रन्डी गइथिए र हामीले के भनेर ल्यायौँ के नभनेर, यो रन्डीले जे बोले पनि सही भनेर सुनिदिने दर्शक। त्यो भालु त्यो ठग हो, ठग हो, फसेको हो भन्ने कुरा त सुन्नुभयो त। ठगले चारतिर मिलेर अझ एउटा भाइ त युरोप गइसक्यो क्या, त्यो भाइको पैसा कति खाइकी छ, क्यास क्यास 5-5 लाखका बिटा बिटा खाइकी छ, तिर्ने क्षमता छ यसको? बिन्दास तिम्रो पुताउराको भिडियो त्यो रान्डीले मलाई बेच्यो कि अहिले तिमीलाई दाई भन्दै आउँछ नि, अनि मलाई घिन लागेर आउँछ क्या। थु, मलाई पैसा मागेर बेच्यो कि यो राँडीले। तिमीले याद गर त कुन महिलासँग गर्दाखेरिको, बुझ्यौ?
किनेको चाहिँ किन आन्टी?
उसले यसरी मैले किनेको होइन, मागी नि पैसा, फलानाले फलानाको भिडियो दिन्छु भनेको छ, पैसा मागेको छ नानी, छ भने हाल्दे त रे। अनि अब किन चाहियो, को हो त्यो मान्छे भने, मान्छे सान्छे चिन्न पर्दैन, म भिडियो पठाउँछु रे, म्यासेजै छन् कि सरसर्ती। अनि पर्दैन दिदी मलाई नल्याउनुहोस् त्यस्ता कुराहरू, म हेर्नै चाहन्न भनिसकेपछि त अनि पछि कोसँगबाट मागी पैसा दियो भने खाइहालुला भनेर उसँग भिडियो आइसकेको रहेछ, अनि मलाई पठाइ कि क्या। यिनीहरू त यस्तै हुन्, बाथरुममा नाङ्गै भएर नुहाएर मलाई भिडियो कल गर्थे। अस्ति शान्तिले भनिन् नि त आमाले त्यसो गर्थे भनेर, त्यो आमाको र यसको व्यवहार एउटै छ। नाङ्गै भिडियो मैले रेकर्ड गर्थेँ भने गड पर्मिस, मैले रेकर्ड नगरेर मात्रै हो। नाङ्गै भिडियो बाथरुममा ऊ कवितालाई पनि थाहा छ कि दिदी हग्दा टोयलेट जाँदा पनि यहीसँग बोल्छौ भन्थे क्या, यसले नाङ्गै नुहाएर भिडियो कल गर्थे।
खोइ कहाँ गयो खोइ?
यस्तै आइमे यो म चुपै छु क्या म अहिले पनि। जाठी म बोलेँ यार, म बोल्दाखेरि पनि अझै उही उही यिनीहरू नबोलेर आफ्नो राम्रो गरे भएन, किन बतासे सन्तान पाएर अहिले छोरीका बाउ बन्दो भन्नु पर्यो।
Thank you किरण भाइ, Thank you बाबु। के छ तिमी त आजकल त आउँदैनौ, अहिले ठ्याक्क देखेँ तिमीले त्यो उडी उडी चुप्पा हानेपछि देखेँ है मैले तिमीलाई।
अझ दाइ रे, हिजो बिहान बिन्दासका भिडियो बेच्दै हिँडेर दाइ रे।
सन्चै छौ? के छ
थु, अर्को भिडियो पनि कतिजनालाई पठाएकी छे बिन्दास। यसले मलाई मात्रै होइन, तिम्रो भिडियो अरू मान्छेलाई पनि मैले नम्बर सहित दिन सक्छु।
त्यसलाई नि खोइ अघि कसले निकाल्यो दिपालाई? कसले निकाल्यो अघि? निकालेको कि आफै गएको?
आफै झरेको क्या महारानी दी। अब दिपा शर्माको कुरा सुनिदिउँ न त दी।
अँ होस् भयो। अब यो मन्जुलाई निकालेर खेद्ने हो यहाँ। मेरो कुरा अर्कै थियो। यो आई मलाई तान्नु नाना भनी मैले यसलाई तानिदिएको मात्रै हो।
होइन, हिजो बिन्दासलाई होइन, ल बिन्दासलाई राम्रो बाटो ल्याउन् नाना, सुन्नु, मलाई रिस उठ्छ नाना, बिन्दासलाई राम्रै बाटो ल्याउनु ठिक छ, तर हिजो बिन्दासका भिडियो बेचेर बेच्दै पैसा माग्दै गरेर पैसा मागेर बिन्दासका भिडियो हामीलाई नराम्रा भिडियो त्यस्ता पठाएर आज दाइ भन्नु कुन मुखले सुहाउँछ यिनीहरूलाई?
हिजोको रवैयाले मलाई रिस उठेको, नभए म बोल्दिनँ थिएँ। यो बिन्दास, यो एकछिन नै नानी यो एकछिन पकाइ लु भयो। अब मन्जु अब पुग्यो। अब
यिनीहरू कुन लेभलको मान्छे हुन्? आफ्नो दाइ भन्ने मान्छेको भिडियो दिँदै हिँड्छन् कसैले?
दिँदैन दिँदैन, लुड्डी मान्छे, लुड्डी मान्छे।
के छ, के भन्छौ बिन्दास? ल भन, हामी यसको बाउसँग बोलिदिनु पर्ने, यसको भाइसँग गएर सुत्दिनु पर्ने? यसले यही खोजे कि हो? हामी जोसुकैसँग बोलौँ, यसको सरोकारको विषय के? तैँले मेरो पैसा खाइछस् बरु, तेरो त मैले एक रुपियाँ पनि खाएको छैन। तैँले मेरो छोराको बाउको पैसा पनि खाइछस्, मेरो पैसा पनि खाइछस्, तेरो त हामीले एक चिम्टी एक रौँ पनि ल्याएका छैनौँ, बुझिस्? अझ लाज लाउन्न, लाज भन्ने कुरा छ? अझ हे हे गर्न लाज लाउन्न? तेरो पनि 3 करोड जनतालाई देखाइदिनै पर्ने हो। ठग भयो ठग त, ठग रहेछस् भन्ने कुरा त स्वीकारिस् त, स्वीकारेकै छेस् त। तोरी बाबाले लगेर गएको, अझ ए म त युके भन्दै भिडियो पठाउने। थु, यहाँ त उता पूर्व गएको, एउटा यहाँ सीतापाइलाबाट झरेका, उता पूर्व गएका भिडियो पठाएर युके रे।
अँ।
अनि त्यहाँ फेरि तोरी बाबा बोलेको क्या, तोरी बाबाले यस्तो नगर्नु भनेको यो भएन। अरे आमा हो नि,
रिसाएको महारानी दिको अनुहारमा अलिअलि भयो नि मुस्कान आउँदैछ।
यिनीहरूको कथै कति लामो छ कि यिनीहरूको कहिलेदेखिको पो हो त।
त्यो आमा बिचरा झन् धरि रुन्छन् क्या त्यो इन्टरनेसनल आमा
मलाई चाहिँ इन्भल्भ नगर, यो पनि बहिनी हो, त पनि बहिनी होस्। हेर दिपा, तँलाई पनि मैले बहिनी भनेको हेर बहिनी होइन, मलाई यो केही छैन।
पारू होइन कि म पढाइदिन्छु सुन्नुहुन्छ भने पारू आमा यति रुइन् यति गरिन्, अनि मैले ठिकै छ नि त पारू, ल सिस्टर छोडिदिनु भनेरै छोड्या हो।
तर मलाई हिजोको स्टेटमेन्टले मलाई रिस उठेको, त्यो कात्रेको।
हिजो गएर पारूको अफिस रे, किन नजाने हामी अफिस? हामी एउटा होल भएर गएका थियौँ, हामी 10-15 जना भएर गएका थियौँ, बुझिस्? मिनालाई हेर, मिनालाई हामीले बकैदा भनेरै गएको, मिना दिदी हामी पारू आमाको अफिस
तोरी बाबा भनेको को रहेछ?
दी हेर्नु त म्यासेज आएन होला, दिपा शर्माले म बोल्छु दी भन्नुभयो।
जाँदैछौँ। मिना दिदीले म पनि जान्छु भनेको थिएँ, त्यहाँ सावित्रा पनि आउने भएर मैले हो दिदी तिमी नजाऊ भनेर रोकेको हो मैले, सोध्दाखेरि मिनालाई
तोरी आइछ, तोरी बाबाको कुरा नगर है।
ल भयो, अब भयो, अब
वान
होइन के तोरी
कसैलाई पनि नतान।
साइडेड भयो के महारानी दी?
बाबाले पनि एउटा यति गद्दारी महिलालाई लिएर
दिपाले म बोल्छु
अघि
हिँडेर
भन्नुभयो के?
बोलेर झरेको होइन, झन् ठुलो हुन्छ हौ, कहिले
अनि तेरैका आउँछन् भने के भन्नुहुन्छ त?
होइन, बिचरा बोल्नै नपाएको के दी, एक्लै उहाँ मात्रै बोल्नु, उहाँको मात्रै वान साइडेड कुरा भएको के।
सकिँदैन यो।
वान साइडेड त सुन्न पनि सुन्नु भएको हो त।
तान्नु न।
डिआइजी जा त सोध त, तेरो प्रहरीहरू तेरो छैन, तेरो सन्तोष डिएसपी
एकचोटि तानिदिनु नि त। अब भयो आन्टी, भयो अब एकैछिन, अब
अँ भयो,
छैन
तपाईँ छोडिदिनु, नरिसाउनु, पानी खानु त।
अब भयो। ए अपरिचित म्युट बस भाइ, होस् अब।
मैले एक कल डिआइजीलाई फोन गरेको रहेछु भने सोध जा।
ल अब मन्जु पनि निकालिदिन्छु, म निकालिदिन्छु, केही छैन मलाई।
अनि तोरीलाई रिस हुँदैन।
होइन कि नाना, मैले डिआइजीसँग म बोलेँ, मैले कोही कुरै उसको नाम निशाना उसलाई यो भन्दै यो गर्दै भनेकै छैन। यसले बरु अख्तियारको मान्छे डिआई के अरे डिएसपी लगाएर 5 लाख रुपियाँ लियो भने के हो के मलाई फोटो भिडियो हटाउन? त्यत्रो पोस्टकोमा भएको मान्छे 5 लाख रुपियाँ दिएर 2-4 लाख रुपियाँ खर्च गरेर फोटो भिडियो हटाउन भन भने के हो? त्यो म्यासेज पनि होला सायद मसँग, सबै हेर्नुपर्छ, ए टु जेड छ यसको।
ल ल झारिदिने हो, त पनि झर, मन्जु पनि झर, सबै झर।
आहा।
अब म बौलाको कारण चाहिँ हिजो मैले देखेको थिएँ, जहाँ युट्युबमा बिहानै देखेँ, यो बिन्दास कसैको पेवा होइन। सुनिस् नि कुकुर्नी, औले, कात्रे,